कुनै व्यक्ति आफ्नो खुबी र कामका कारण यति धेरै प्रसिद्ध हुन्छ कि उसले आफ्नो वरपरको भौगोलिक सिमाना मात्रै होइन, देशकै सिमाना पार गरेर विश्वव्यापी बन्न पुग्छ। त्यति मात्रै होइन, केही यस्ता व्यक्ति छन् ती तिनका देशभन्दा बढी चर्चित छन्। त्यसैमध्येका एक हुन् जमैकन गायक, गीतकार तथा सङ्गीतकार बब मार्ले। सङ्गीतमा सामान्य रुचि राख्ने व्यक्तिले पनि बब मार्लेलाई चिनिसकेको हुन्छ। तिनै विश्वविख्यात गायक बब मार्लेको जन्म सन् 1945 फेब्रुअरी 6मा भएको थियो। उत्तर र दक्षिण अमेरिकी महादेश बीचको टापु वेस्ट इन्डिज समुद्रको बीचमा पर्ने देश जमैकाको राजधानी किङ्स्टनमा उनी जन्मिएका हुन्। भनिरहन नपर्ला, बाँकी विश्वले बरु जमैकालाई नचिन्ला, तर बब मार्लेलाई भने अवश्य चिन्छ। उनी गोरा जातिका बाबु र काला जातिका आमाबाट जन्मिएका थिए। तर बाल्यकालदेखि नै काला जातिमाथि गरिएको अन्याय अत्याचार देख्दै र भोग्दै हुर्किएका उनले आफूलाई पनि अफ्रिकन काला जातिकै रूपमा विश्वमा चिनाए। त्यति मात्रै होइन, उनले काला जातिमाथिको अन्याय र दुर्व्यवहारको विरोध गर्दै विभिन्न मुक्ति सङ्ग्राममा पनि सहभागिता बढाउँदै लगे। उनको औपचारिक गायन यात्रा नै जिम्बाब्वेका जनताले चलाएको मुक्ति आन्दोलनमा गाउने क्रममा भएको थियो। गीत मार्फत काला जातिलाई आफूमाथि भइरहेको उत्पीडनको विरुद्धमा उनले कसरी जागरुक गराउँथे भन्ने एउटा उदाहरण उनको बफेलो सोल्जर गीतबाट पनि पाउन सकिन्छ। रक, रेगे र स्का जनराका गीत गाउँदै विश्वविख्यात बनेका मार्लेको खास नाम नेस्ट रबर्ट मार्ले हो। उनले गाएका Buffalo Soldier, No Woman No Cry, Sun Is Shining लगायतका गीत अझै पनि उस्तै र उत्तिकै चर्चित छन्। उनले बम भोलेनाथ बोलको एउटा हिन्दू भजन पनि गाए। बब मार्ले निकै कम उमेर मात्रै बाँचे। 36 वर्षको उमेरमै सन् 1981 मे 11मा उनको अमेरिकाको फ्लोरिडामा मृत्यु भयो। उनको मृत्यु मेलोनोमा नामक छालाको क्यान्सरबाट भएको थियो।